नमस्कार, स्ट्रिट नेपालको युट्युबको सबैजना अडियन्सहरूमाथि म गिरीशको हार्दिक नमस्कार। भर्खर रमाइलो भन्ने ड्रामाको हामीले OST music video, original sound ट्र्याकको music video तयार पारेको छौँ। मेरो च्यानलमा छ, गिरीश नेपाल भन्ने च्यानलमा खोज्नु होला, त्यो भिडियो छ। रमाइलो प्रसङ्ग, रमाइलो ड्रामा पनि धेरै राम्रो छ। सो I highly recommend सबैजनालाई वाच गर्नु होला है। त्यो मण्डला थिएटरमा चलिरहेको छ। र इनकेस यो तपाईँले भिडियो यो थिएटर आउट भइसकेपछि, ड्रामा आउट भइसकेपछि हेर्नु भएको छ भनेदेखि चाहिँ एक दिन हाम्रो आदासुर भन्ने केटा, जसले चाहिँ यो ड्रामाको ब्याकग्राउन्ड स्कोर म्युजिसियन हो, उसको रियल नाम रोशन थापा, आदासुर भनेर चिनिन्छ। उसले एउटा बिट बनाएको रहेछ, म्युजिकहरूलाई ब्याकग्राउन्ड स्कोर बनाएको रहेछ। अनिखेर एक दिन मलाई फोन गर्यो, अनिखेर दाइ एउटा गीत गरौँ न सँगै भन्दै, ऊ चाहिँ रक म्युजिसियन हो। अनि त्यो मान्छे ट्यालेन्टेड भाइ हो, राम्रो गिटार बजाउँछ, रक म्युजिसियन हो। त्यस कारणले गर्दा मलाई नि एउटा स्पार्क भइहाल्यो दिमागमा, अँ ठिक छ नि, एउटा यही मौकामा एउटा रक कोलाबोरेसन गर्नुपर्ने नै छ मैले, त्यो राम्रो मौका होला जस्तो लाग्यो मलाई, त्यही भएर म पनि इन्ट्रेस्टेड भएँ। अनि त्यसमाथि पनि फेरि यो मण्डला थिएटरको प्रेजेन्टेसन, राजु, विजय बराल, हाम्रो दयाङ राई, सोमनाथ खनाल, राजन खतिवडा भएको, अब त्यस्तो राम्रो प्रेजेन्टेसन र राम्रो प्रडक्ट भएको हुनाले राम्रो अपर्च्युनिटी थियो। म एकदम एक्साइटेड थिएँ। खासमा त लिरिक्समा त तयार थियो, अनि एक दुईवटा लाइनहरू बनाएको थिएँ केटाहरूले, अनि त्यही भएर स्टुडियोमा इम्प्रोभाइज गर्नु पऱ्यो। धेरै जस्तो लिरिक्सहरू चाहिँ, धेरै जस्तो कम्पोजिसन चाहिँ स्टुडियोमै भएको हो। एकदम बिग thanks to आदासुर। आदासुरले एकदम राम्रो बिट बनाएको हो, त्यसले गर्दा मलाई पनि इम्प्रोभाइज गर्न सजिलो भयो। अनि लिरिक्स पनि एकदम राम्रो हो। केटाहरूले त्यहीँ लेखेको छ त्यो लिरिक्स, मैले खास केही लेख्नु परेन। I had to write nothing, त्यो भएकै लिरिक्स मैले गाएको हो। सो ग्रेट लिरिक्स, राम्रो लिरिक्स एकदम चाहिन्छ ऱ्यापमा। अनि ड्रामा पनि मैले हेरेको, एकदम अमेजिङ ड्रामा। सो बिग मेरो चाहिँ स्याल्युट हाम्रो डाइरेक्टर सोमनाथ खनाललाई, you gotta watch it. र स्ट्रिट नेपालले यो क्याप्चर गरिदिएकोमा, हाम्रो भिडियो प्रमोट गरिदिएकोमा धेरै धेरै धन्यवाद। इन the mean time मेरो पनि च्यानल सब्सक्राइब गर्नु होला युट्युबमा, गिरीश नेपाल पनि। Peace, thank you. यो स्ट्रिट नेपालको भाइले मलाई एउटा क्वेसन सोधे, गिरीश खतिवडा को हो भनेर। गिरीश खतिवडा एउटा स्टोरी टेलर हो, जसले आफ्नो गीतको मार्फत, के अरे सङ्ग्सको मार्फतबाट, कहिले फोटोग्राफीको मार्फतबाट, कहिले म्युजिक भिडियो, लिरिक्स भिडियोको मार्फतबाट, या कहिले आफ्नो स्ट्याटस अपडेटको मार्फतबाट स्टोरिजहरू बताएर हुन्छ। अनि मेरो मेन स्टोरी चाहिँ के हुन्छ भन्दाखेरि let's stay motivated. मेरो मोटिभेसनल स्टोरिजहरू बेसिकली बी अ हस्लर, जित्नेको मात्र लेखिन्छ इतिहास, त्यहाँ गर्दा काम गर्दै जाउँ, जितौँ, बी अ विनर हो मेरो स्टोरिजहरू चाहिँ बेसिकली त्यही हो। I'm a winner, so I want everybody to be a winner. Let's achieve something. दिक्क मानेर लाइफमा नबसौँ, सो कसेर टुप्पी कसेर पनि बाहिर निक्लेर काम गरौँ। Everybody is gonna be successful only if you work though. Start गरेदेखि नेपाल कहाँसम्म आइपुग्यो? धेरै बढिसकेको छ, तर एक किसिमले भन्दाखेरि चाहिँ धेरै डेभलप भइसकेको छ। अर्को किसिमले भन्नुपर्दा चाहिँ अब 20 वर्ष भयो नेपाल आएको, खासै डेभलप भएको छैन। त्यो टाइम अनुसार जति हुनुपर्ने त्यो चाहिँ भएको छैन, तर राम्रो डेभलपमेन्ट चाहिँ भएको छ। धेरै राम्रो राम्रो ऱ्यापरहरू आइसकेका छन्, राम्रो राम्रो स्टाइलहरू आइसकेको छ, राम्रो राम्रो फ्लोजहरू आइसकेको छ। अझै पनि रुम फर इम्प्रुभमेन्ट अझै बाँकी छ। आज हेर्दाखेरि विदेशको च्यानल बिलबोर्ड चार्ट्स हेऱ्यो भनेदेखि, बाहिरको युके चार्ट्स हेऱ्यो भनेदेखि हिपहपको डोमिनेन्ट छ 70%, 80%हरू, 80%। अझै पनि नेपालमा चाहिँ त्यति डोमिनेन्ट भएको छैन। अझै पनि त्यति ऱ्यापरहरू, त्यति आरएनबी म्युजिक लभर्सहरू नआएको हो कि R&B music, hip hop music गर्नुलाई मान्छेलाई गाह्रो भएको हो कि के हो। So I don't see so much R&B hip hop music still being made, although धेरै बनिरहेको छ, जुन चाहिँ मिडियाले देखाइरहेको छैन होला सायद, केही थाहा छैन, तर there's so much still to be made. त्यही हो, राम्रो भएको छ, अझै पनि राम्रो हुने ठाउँ छ, बाँकी छ। गिरीश खतिवडाको अब अफकोर्स मेरो युट्युब च्यानल छ, म हाइली मेन्टेन गर्छु। त्यहाँ मन्थमा एउटा भिडियो राख्ने मेरो एउटा उ नै छ, त्यस्तो राखिरहेको हुन्छु, रेगुलरली अपडेट गरेर हुन्छु। त्यही हो मेरो चाहिँ, मेरो अहिलेको मेन चाहिँ तपाईँको एल्बम मेरो रेडी हुँदैछ, भर्जन 2.0 भन्ने एल्बम निकाल्दैछु म। किन भन्दाखेरि यो मेरो एल्बम अस्ति ग्रेटेस्ट हिट्स भन्ने एल्बम निकालेको थिएँ मैले आइट्युन्समा। यो एल्बम पनि बाई the way आइट्युन्समै हुन्छ, आइट्युन्स, एमाजोन डिजिटल निकाल्छु म चाहिँ, किनभने त्यहाँ पनि मैले एउटा रेभेन्यू प्लेटफर्म भेटेको छु, त्यहाँ म गइरहेको छु म बेसी। अनिखेर मेरो यो नयाँ एल्बम चाहिँ, यो एल्बममा चाहिँ मेरो फ्लोदेखि लिएर, लिरिक्सदेखि लिएर, म्युजिकल स्टाइलदेखि लिएर सबै कुरा फरक छ। जहाँ धेरै नेपालीहरूले गरिरहेको हिपहपभन्दा पनि माथिको लेभलमा छ, किनभने धेरै नेपालीहरूले अझै पनि पुरानो स्टाइल, हामीले 20 वर्ष अगाडि गरेको हिपहप मोडलै फलो गरिरहेको छन्, अझै पनि धेरै अगाडि त्यसलाई पुस गर्न सकेका छैनन् भनेदेखि यो एल्बममा मैले धेरै फ्लोजहरूमा मैले आफ्नो लिमिटेसन्सलाई पुस गरेको छु। So it's a new album, sounds very fresh. Nepali pop म्युजिकहरूको बिचमा सुन्यो भनेदेखि चाहिँ it sounds very fresh, it sounds very American, very foreign album. So I'm very excited to release that album. एक दुई महिनामा आउँछ। And by the way, I have written a movie also. We working on that movie. Next year हामी त्यो मुभी सुरु गर्छौँ होला। So more details about that movie later on. अहिलेको लागि चाहिँ मेरो युट्युब च्यानल हेर्दै गर्नु होला, गीतै हेर्नु होला। अलराइट, लास्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, all the best for whatever you wanna be, but before you wanna be anything, be a good human being, which is very important. मानवता चाहिँ नबिर्सौँ, पहिला चाहिँ be nice, humble and polite. Peace, stay healthy.